कान्स फिल्म फेस्टिभलमा पुगेकी नायिका प्रियंका कार्कीको रेड कार्पेटमा देखियो एउटा यस्तो जलवा, तर यो रेड कार्पेट कस्तो, आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा गाउँले भूमिकामा पहिलो पटक देखिँदा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको गेटअप यस्तो, हामी यो दुई विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, नेपाली सिनेमाको नायिकाको रूपमा निकै नै चर्चित रहेकी नायिका प्रियंका कार्की जो पहिलो पटक कान्स फिल्म फेस्टिभलमा सहभागी हुन जाने भन्दै केही दिन अगाडि फ्रान्स उडेकी थिइन्। कान्स फिल्म फेस्टिभलमा नायिका प्रियंका कार्की जाने भन्ने चर्चा चलेसँगै बलिउड र हलिउडका कलाकार जस्तै उनले पनि रेड कार्पेटमा आफ्नो एउटा जलवा देखाउनेछिन्। रेड कार्पेटमा प्रियंका कार्कीको जलवा देख्न पाइनेछ भन्ने आशा धेरै दर्शकमा पनि थियो। नायिका प्रियंका कार्कीले पनि उन्नु अघि नेपाली मिडियासँग कुराकानी गर्दै आफू रेड कार्पेटमा सहभागी हुने, त्यस्तै बलिउड र हलिउडका चर्चित कलाकारसँग आफूले सम्बन्ध विस्तार गर्ने पनि बताएकी थिइन् दर्शकबिन। तर नायिका प्रियंका कार्की रेड कार्पेटमा त प्रस्तुत भएकी छन्, तर यो रेड कार्पेट कस्तो, के अरू हलिउड र बलिउडका कलाकार जसरी नै नायिका प्रियंका कार्कीले पनि रेड कार्पेटमा आफ्नो जलवा प्रस्तुत गरेकी हुन् त? हामी यो विषयमा कुराकानी गर्नेछौँ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, कान्स फिल्म फेस्टिभल 2019मा एउटा सिनेमाको प्रिमियर भएको थियो र उक्त सिनेमाको प्रिमियरमा नायिका प्रियंका कार्की रेड कार्पेटमा देखिएकी थिइन् दर्शकबिन। र रेड कार्पेटमा विशेष गरी तपाईँले बलिउड र हलिउडका कलाकारलाई देख्नुभयो भने उनीहरूको रेड कार्पेटमा जुन खालको प्रस्तुति हुन्छ त्यो खालको प्रस्तुति भने नायिका प्रियंका कार्कीको यो होइन भन्ने हामीले बुझेका छौँ। किनभने बलिउड र हलिउड कलाकारहरूको जुन तरिकाको रेड कार्पेट हुन्छ त्योभन्दा अलि भिन्न र एउटा सिनेमाको प्रिमियरमा नायिका प्रियंका कार्की उपस्थित भएको उनको तस्बिरले र उनले इन्स्टाग्राममा लेखेको कुराहरूले पनि बुझ्न सकिन्छ। नायिका प्रियंका कार्की रेड कार्पेटमा प्रस्तुत हुँदै गर्दा उनले रेड रङकै गाउन लगाएकी छन् र उनी रेड गाउनमा निकै नै खुलेकी छन्, निकै नै आकर्षक देखिएकी छन्। तपाईँले यहाँ तस्बिरहरू हेरिरहनु भएको छ। प्रियंका कार्कीको तस्बिरहरू हेर्दा पनि उनी निकै नै खुलेको देख्न सकिन्छ। कान्स फिल्म फेस्टिभलमा सहभागी भएसँगै उनी विशेष गरी पहिरनको कारणले गर्दा बढी चर्चामा छिन्। उनले लगाएका पहिरनहरू हलिउड र बलिउडका कलाकारहरूसँग मिल्न गएको, यति मात्र होइन नेपालकी नायिका नम्रता श्रेष्ठसँग पनि मिल्न गएको भन्ने चर्चाले यति बेला प्रियंका कार्कीको आलोचना पनि खुबै भइरहेको छ दर्शकबिन। र यो आलोचनाको बीचमा नायिका प्रियंका कार्कीले जुन तरिकाले कान्स फिल्म फेस्टिभलमा आफू सहभागी हुने भनेर नेपालमा रहँदा मिडियासँग बताएकी छन्, तर उनको सहभागिता त्यस्तो भने देखिएन। नायिका प्रियंका कार्की कान्स फिल्म फेस्टिभल 2019मा त पुगिन्, तर उनी जुन तरिकाले स्टेजमा प्रस्तुत हुनेछिन्, जुन तरिकाले उनको रेड कार्पेटमा उपस्थिति हुनेछ भन्ने धेरै मिडियाकर्मी र नेपालीहरूले पनि सोचेका थिए, त्यो अनुसारको भने देखिएन। अब यसमा प्रियंका कार्कीले नेपालमा रहँदै नेपाली मिडियासँग अलिक बढी नै गफ गरेकी हुन् या उनको सेड्युल नै यस्तो छ, उनी नेपाल आएपछि पक्कै पनि बताउनेछिन्। हामी उनको त्यो जवाफको प्रतीक्षामा पनि छौँ दर्शकबिन। र नायिका प्रियंका कार्की रेड कार्पेटमा प्रस्तुत हुँदै गर्दा उनको पहिरन जुन खालको छ त्यो आकर्षक छ र उनलाई जुन तरिकाले प्रस्तुत गरिएको छ त्यो निकै नै आकर्षक देखिएको छ र उनको जुन स्टाइल छ, विशेष गरी अपेक्षा के गरेको थियो भने प्रियंका कार्की जुन तरिकाले रेड कार्पेटमा प्रस्तुत हुन्छन्, तपाईँले हलिउड र बलिउड कलाकारलाई रेड कार्पेटमा देख्नुभयो भने उनीहरूको अगाडि पछाडि थुप्रै फोटोग्राफर हुन्छन् र उनीहरूको जुन अदा हुन्छ त्यो वास्तवमै निकै नै लोभ लाग्दो हुन्छ। धेरै नेपाली मिडियाले अपेक्षा गरेको पनि यही नै थियो, तर त्यो अपेक्षाभन्दा फरक नेपाली मिडियाले र नेपाली दर्शकहरूले जुन अपेक्षा गर्नुभएको थियो त्यो खालको प्रस्तुति भने नायिका प्रियंका कार्कीको देखिएको छैन। अब उनी कान्स फिल्म फेस्टिभलमा जुन तरिकाले गएकी छन्, जुन तरिकाले उनी कान्स फिल्म फेस्टिभलमा पुगेकी छन्, उनले बताएअनुसार त्यो अनुसार त उनी रेड कार्पेटमा दरिलो रूपमा उपस्थित हुनुपर्ने हो भन्ने हामीले पनि बुझेका छौँ। तर पक्कै पनि यो विषयमा प्रियंकाले बुझ्ने छिन् र भन्ने पनि छिन्। तर नायिका प्रियंका कार्की जो कान्स फिल्म फेस्टिभलमा पुगेकी छन् र उनी कान्स फिल्म फेस्टिभलमा जुन तरिकाले आफ्नो जलवा देखाइरहेकी छन् त्यो भने एक प्रकारले नै रोचक छ र आकर्षक पनि छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, प्रियंका कार्कीको जुन तरिकाको रेड कार्पेटमा उपस्थिति छ तपाईँले यसलाई कसरी हेर्नु भएको छ? साँच्चीकै प्रियंकाले कान्स फिल्म फेस्टिभलमा पुगाएर नेपाल र नेपालीको नाम उचाइमा पुर्याएकी छन्, किनकि उनले नेपालबाट उड्नुभन्दा अगाडि नै यो कुरा बताएकी छन्। तपाईँलाई के लाग्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै दर्शकबिन, अब तपाईँलाई हामी एउटा फोटो यहाँ प्रस्तुत गर्दैछौँ। चलचित्र रातो टिका निधारमाको छायाङ्कन सुरु भएको छ र रातो टिका निधारमा विशेष गरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको लागि पनि विशेष छ। रातो टिका निधारमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन तरिकाको गेटअप देखिएको छ, जुन तरिकाले उनले रातो टिका निधारमा आफूलाई प्रस्तुत गरेकी छन् त्यो आफैमा गजब छ र उनले गाउँले भूमिकामा प्रस्तुत भएकी साम्राज्ञी राज्यलक्ष्मी शाह रातो टिका निधारमा गाउँले भूमिकामा नै प्रस्तुत भएकी छन् र उनी रातो टिका निधारमा बोलको गीतमा नृत्य पनि गर्नेछन्। दर्शकबिन, तपाईँलाई यो तस्बिर हामीले यहाँ प्रस्तुत गऱ्यौँ र अन्तिममा नायिका वर्षा शिवाकोटीका केही आकर्षक तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ, जसले निर्देशक मिलन चामसँग काम गर्न पाउँदा आफू निकै नै खुसी भएको भनेर पनि फेसबुकमा स्ट्याटस लेखेकी छन् र मिलन चाम जस्ता निर्देशक आफूले अहिलेसम्म नपाएको भनेर पनि उनले स्ट्याटस लेखेकी छन्। तपाईँलाई के लाग्छ, मिलन चाम जस्ता निर्देशक विशेष गरी वर्षा शिवाकोटीले यसभन्दा अगाडि पाएकी थिएनन् त? तपाईँलाई के लाग्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानलमा कमेन्ट गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू नै फिट छन्।